तस्बिरमा देखिएका व्यक्ति हुन् गुर्भाकोट नगरपालिका वडा नम्बर 7 निवासी शंकर सुनार। उमेरले मात्र 28 वर्ष पुगेका शंकर 41 किलोका छन्। क्षयरोगले ग्रसित भएका शंकर कलकलाउँदो 28 वर्षको उमेरमा 60 देखि 65 वर्षको जस्तो देखिन्छन्। क्षयरोगको औषधि खान थालेको लामो समय भए पनि बीचमा औषधि नियमित नहुँदा उक्त रोगले दिन प्रतिदिन शंकरलाई जितिरहेको छ। आधारभूत स्वास्थ्य केन्द्र कोप्चीका प्रमुख शेर बहादुर खत्रीले मेहलकुना अस्पताल तथा पालिकाको स्वास्थ्य शाखामा निज शंकरले नियमित औषधि खाएको कुनै प्रमाण नभेटिएको बताउनुभयो। वडा अध्यक्ष वाशुदेव शर्मा, आधारभूत स्वास्थ्य केन्द्र कोप्चीका प्रमुख शेर बहादुर खत्री तथा स्वयंसेविका निज शंकरको घरमै पुगेर क्षयरोगको औषधि वितरण गर्नुभएको हो। साथै उहाँलाई करिब एक महिना पुग्ने औषधि दिइएको तथा औषधि सेवन नियमित गरेको वा नगरेको अनुगमन गरिने र निजको घरको आर्थिक अवस्था निकै नाजुक रहेकाले ओडाले पालिकासँग समन्वय गरेर निज शंकरको परिवारलाई खाद्यान्न सहयोग गरिने वडा अध्यक्ष वाशुदेव शर्माले बताउनुभयो।
इन्डियाबाट अलिक कमजोर जस्तो शरीर नानीले फेरि घर आयो।
अध्यक्ष अङ्कल ल ल त्यो पहिला लाउनु त, नलागिन बोल्न मिलेन।
बाबै बाबाले।
यसरी हो भाइ, यहाँ हेर्नु त, यहाँ यसमा वेट गर्नु त, कति किलो हुनुहुन्छ तपाईँ?
40 किलो।
40, 41 केजी। बस्नुहोस्, त्यहाँ बस्नुहोस्।
हजुर। बसेर पहिला खाएँ, फेरि फर्क्यो भनेर फेरि चालु गरेँ।
तपाईँले सुरु कति सालमा सुरु गर्नुभयो? टिबी रोग लाग्यो भनेर थाहा कहिले पाउनुभयो?
त्यो त सर बिर्सिहालेँ,
ए बाबु जन्मिया सालबाट हो।
यो बाबु जन्मियाबाट हो।
ए बाबु जन्मिया साल।
यो बाबु अब
यो बच्चा जन्मेदेखि तपाईँले टिबी रोगको औषधि खानुभएको थियो हो? कति महिना खानुभयो? पहिलो वर्ष, पहिलो पटक पत्ता लागे बेला?
पहिला पनि 6 महिना खाएको।
6 महिना खानु भएन?
बिचमा छोड्यो अहिले।
नै, बिचमा सत्य कुरा बोल्नुहोस् हौ, यहाँ रेकर्ड भएको छ है, सत्य कुरा भन्नुहोस् है।
पुरा खाएको छैन
पुरा भन्नाले कति महिना?
कति महिना खानु?
माथि स्वास्थ्य चौकीबाट
त्यो हेर काले सुन है, टिबी भयो
यहाँ तलबाट 6 महिना खाएको।
6 महिना पुरै खायो।
बर्दियामा कतिचोटि खानुभयो?
यहाँको र उहाँको मिलाएर 6 महिना पुरा भएको भन्ने भएको।
तपाईँको नाम शंकर होइन?
हजुर।
शंकर के हो, सुनार?
हजुर।
कति वर्ष हुनुभयो?
अब यो कार्तिकमा 28 वर्ष।
कार्तिकमा 28 वर्ष, 28 वर्षको हुनुभयो होइन? तपाईँ दिदी हुनुहुन्छ। उसले मेलकुना हस्पिटलबाट कति वर्ष, कति महिना खानुभयो मेलकुनाबाट?
यहाँबाट 5 महिना कति भन्नुहुन्छ
5 महिना मात्रै खानुभयो? खानुभयो नि तपाईँले?
नै, 5 महिना।
हामी पनि अब कहिले कसो आउने, हामी पनि फुपूको छोरी हो कि, हामी यसको मामाको छोरा हो, हामी
तपाईँले रक्सी कति खानुहुन्छ दिनमा?
रक्सी त खान्न।
कसले भने खान्न भनेर?
पहिला पहिला खाइयो।
खानुहुन्छ कि खानुहुन्न?
खै आजकल अब हामी यता आएको छैनौँ, आज आयौँ।
उहाँहरू घरको होइन क्या सर, उहाँ के अरे उसको फुपूको छोरी।
मैले थाहा पाएँ,
हामी फुपूको छोरी हो।
फोन गर्नुभएको छ, मैले थाहा पाएको छु।
हामी भेट गर्न आएको हौँ क्या।
खान त यसले खाइराख्यो, अस्ति भदौ महिनासम्म खाइराख्यो, पाल्तीतिर आउने बेला त। किन खाइन किन भन्ने, यसले खायो भन्नु पनि थाहा थियो।
सत्य कुरा गर्नु पर्यो।
रक्सी खाएपछि कहाँबाट हुन्छ त अनि औषधि खाने रक्सी
अस्ति भदौ महिनासम्म खाइराख्यो, नखा भन्ने बेला पनि।
हाम्रो 7 नम्बर वडाको अध्यक्ष पनि आउनुभएको छ, वाशुदेव शर्मा। म हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदी पनि आउनुभएको छ। म स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकीबाट म आजको आफै होइन, उहाँको रेकर्ड हेर्दा 79तिर खानुभएछ, 80 सालमा एकचोटि फेरि खानुभएछ। उहाँले नियमित औषधि खानु भएको छैन भन्ने रेकर्ड छ है। उहाँले औषधि नियमित नखाएको रेकर्ड छ। अध्यक्षजीले पनि सुन्नुहुन्छ यहाँ, अध्यक्षजीलाई पनि यहाँ ल्याउनको कारण छ। हाम्रो पत्रकार मित्र पनि आउनु भएको छ, तपाईँहरू पनि हुनुहुन्छ साथी, दिदी भिनाजुहरू तपाईँ पनि यहीँ हुनुहुन्छ, साथी हुनुहुन्छ, स्वयंसेविका साथी, सबैलाई साथी राखेर हामीले उहाँलाई के भने भन्नुहुन्छ भने तपाईँले 6 महिनासम्म कन्टिन्यू औषधि एक दिन पनि नबिराई खानुपर्छ। 6 महिनासम्म एक दिन नबिराई खानुपर्छ।
त्यति बेला त खाएको यहाँ माथिबाट।
नै सुन्नु, अब हिजो विगतमा दिन तपाईँले के गर्नुभयो त्यो हामीलाई थाहा छैन।
मलाई थाहा छैन, हाम्रो अध्यक्षहरूलाई पनि थाहा छैन, किनभने हामी सबै नयाँ मान्छे हो तपाईँको लागि। तपाईँले अब के गर्नुपर्छ भने तपाईँले 6 महिना औषधि खाने, तपाईँसँग भएको बच्चा 4 वर्षको बच्चा छ, त्यो बच्चालाई पनि 3 महिना औषधि अनिवार्य खुवाउने है, त्यो बच्चालाई पनि खुवाउनु पर्छ।
हजुर
अनि आमाको पनि हामी खकार चेक गर्छौँ, ओल्तिर पल्तिर भएका बच्चा मान्छेहरूको पनि हामीले खकार चेक गर्छौँ। र उहाँको आज मात्रै के भयो भने हाम्रो एउटा टिभी हेर्ने पालिकामा टिभीको कार्यक्रम हेर्ने एकजना हुनुहुन्छ, उहाँ होमजीले फोन गर्नुभयो, तपाईँको रेकर्ड सबै मेरो फोनमा वाट्सएपमा आएछ।
हजुर हजुर
हजुर।
वाट्सएपमा आएअनुसार तपाईँको खकारमा पनि रगत के भन्छ, खकारमा पनि पोजिटिभ छ।
हजुर
यो रोग ठुलो रोग होइन। औषधि तपाईँले नियमित खानुभयो, जाँडक्सी सुचुचुरो खानु भएन, पोसिलो खानेकुरा खानुभयो भने यो रोग निको हुनलाई समस्या हुँदैन।
हजुर
कुनै पनि नेपाल सरकारले कुनै पनि औषधि नलाग्ने तरिकाले औषधिको 6 महिना औषधि खानुहुन्छ, त्यसको पनि पैसा लाग्दैन। सबै प्रकारको चेक गर्नलाई त्यो पनि पैसा लाग्दैन होइन, सबै गरेको छ।
हजुर
बस्नेले किन लाउनु यो पालि?
हजुर
हामी अलि वरै बस्नेले किन लाउनु पऱ्यो होइन?
हो। अनि त्यसपछि जिन एक्सपोर्ट भन्ने हुन्छ, एउटा जिन एक्सपोर्ट भन्ने हुन्छ। जिन एक्सपोर्ट रिपोर्ट भनेको 16 रुपियाँ अमेरिकी डलर लाग्छ, त्यसको पनि रेकर्ड यहाँ गरेको छ। त्यसले पनि तपाईँको एकदम हाई चाहिँ टिभी देखाएको छ।
हजुर हजुर
त्यो त्यत्रो महँगो पनि नेपाल सरकारले फ्रीमा गरिदिएको छ, पैसा लाग्दैन।
लाग्दैन।
अब तपाईँको कुरामा हजुरआमाको स्वास्थ्य बिमा छ कि छैन, उहाँको स्वास्थ्य बिमा पनि हामी गरिदिउँला, निःशुल्क हुन्छ।
छैन कि होइन?
हजुर
उसको पनि स्वास्थ्य बिमा नगरपालिकामा भनेर पहल गरेर कतै हुन्छ कि त्यो पनि गरिदिउँला।
हजुर हजुर।
अब कुरा कहाँनिर रह्यो भने भाइ, तपाईँले भदौ महिनासम्म रक्सी खानुभएको छ, तपाईँको रक्सी ठुलो र तपाईँलाई चाहिँ चुरोट जाँड रक्सी ठुलो कि तपाईँको जिन्दगी ठुलो?
उहाँ पनि यस्तो सब कुछ अब चारै कोठामा खाइदिनु बिमार
यसरी त खाइँदैन सर।
होइन होइन, सुन्नु, कति पनि खानु पर्दैन, कति पनि तपाईँले खान पाउनुहुन्न।
होइन, उहाँले सोधेको प्रश्नको उत्तर दिनु पहिला।
ल धेरै खाए पनि यति खाए पनि त्यो दबाई त हो नि, धेरै खानु पर्यो र।
र तपाईँले सुन्नु, तपाईँले जाँड रक्सी फितिकै खान पाउनुहुन्न। एक नम्बर बाचा गर्नुहोस्, ऊ अध्यक्षहरू आउनु भएको छ, यहाँको गाउँको सबैजना यहाँ आउनु भएको छ, यहीँ बसेर औषधि खाने मजाले। तपाईँलाई स्वास्थ्य निको भएपछि तपाईँ काम गर्न जान पाउनुहुन्छ, तपाईँ जहाँसुकै गए पनि तपाईँलाई समस्या हुँदैन। औषधि खान्जेल तपाईँ कहीँ पनि नगइदिनु होला, हाम्रो अनुरोध छ।
सही
हामी एक्लै आएको छैनौँ, ऊ अध्यक्षसहित हामी यहाँ आएछौँ। मैले बारम्बार दोहोऱ्याएर भनिसकेँ, 6 महिना औषधि खाने, एउटै प्रकारको औषधि खाने।
टाइम टेबल चाहिँ बिराम्नु भएन, एक दिन पनि बिराम्नु भएन।
28 वर्षको मान्छे होइन,
होइन।
र अब 28 मान्छे हेर्नु त अब यस्तो अवस्थामा हुनुहुन्छ, जवानी हो नि त तपाईँ त होइन। त्यसैले गर्दा हो, त्यसैले गर्दा तपाईँले औषधि राम्रोसँग खाने, बच्चाको हेरचाह गर्ने, बच्चालाई पनि औषधि खुवाउने, आफूले पनि औषधि खाने।
यो त 100 वर्ष काटिया जस्तो भयो।
औषधि खानको लागि सकभर
तलतिरका एकजना आउँछ नि।
कसरी औषधि खाने भन्ने कुरा हामी गर्छौँ। र तपाईँलाई चाहिँ आज वेट मेसिन सहित यहीँ ल्याएर तपाईँलाई स्वास्थ्य चौकी नजाने तरिकाले हामीले सबै व्यवस्था यहाँ गरेका छौँ होइन।
फेरि
यो व्यवस्था गरेर औषधि सहित ल्याएर घरै खुवाएको छौँ है। त्यसैले गर्दा अब तपाईँले त्यसरी औषधि खानुपर्छ। कति किलो हुनुभएको छ?
41 किलो।
41। 28 वर्षको मान्छे 41 किलो भनेपछि त यो त खतरा हो।
हो,
त्यसैले तपाईँको वेट अनुसार कति औषधि खानुपर्छ भन्ने कुरा सबै कुरा हामी भनिदिन्छौँ। त्यो अनुसारले औषधि खाने, राम्रोसँग चाहिँ बस्ने, नियमित रूपले खाने, जाँड रक्सी नखाने,
हजुर हजुर। नियमित रूपले खानु पर्यो। हजुर,
घरमा नजाने दैलोमा
कसैको घरमा नजाने, यहाँभित्र बस्दाखेरि पनि मास्क लगाएर बस्ने है भाइ, ठिक छ?
जान्न कसरी?
ल, हामी कति औषधि 3टा ट्याब्लेट औषधि यो औषधि खाने, खानु भएको छ नि पहिला? प्रत्येक दिन 3टा ट्याब्लेट खाने, 6 महिनासम्म यही औषधि 3टा ट्याब्लेट खाने, र बच्चालाई पनि 3टा ट्याब्लेट खाने।
मतलब 3 टाइम त होला सर, होइन?
नाइ एक टाइम
म कुरा सुन्नु मेरो, एकैचोटि खाने, एकैचोटि एउटा ट्याब्लेट खप्प हाल्ने खाने, अर्को ट्याब्लेट हाल्ने खाने, अर्को ट्याब्लेट हाल्ने खाने, एकैचोटि खाने।
एक टाइममा 3टा? ए
एकपटकमा 3वटा।
एक दिनमा तिन।
यो 3टा ट्याब्लेट 1 2 3 आज खाने, 1 2 3 भोलि खाने, 3टा 3टा ट्याब्लेट 6 महिनासम्म। वेट बढ्यो भने थप्नुपर्छ औषधि, वेट बढेन भने औषधि थप्नु पर्दैन, यही अनुसारले औषधि खानुपर्छ।
हजुर हजुर।
र प्रत्येक दिन एउटा एक टाइम निश्चित टाइम, साँझ सुत्नुभन्दा अगाडि खाने कि बिहान खाना खाएर खाने कि भन्ने अब भएन।
बिहान खाने, बिहान खाने, बिहान खाने।
अब आजबाट खुवाउनु पऱ्यो, आजै खान्छौँ। खाना खायो तिमीले केही?
होइन, थाहा छैन, म बनाइदिउँ ल।
नै बनाइदिएछ खानु, अहिले खाएर खान्छ।
खाएको
अझ बिहान खाएको,
खायो तिमीले? ल, औषधि कतिखेर खाना कतिखेर खायो?
बिहान होला खाएको त।
न अगाडि म आउँदाखेरि खाइरहेको थिएँ, तर अहिले खाएर तपाईँहरू यहीँ हुनुहुन्छ।
तपाईँले क्वाप्प 3टा गोली खुवाएर तपाईँहरू निस्किनु होला आज है। अनि भोलि बिहान खुवाउँदाखेरि दिदी तपाईँ टाइममा भ्याउनुहुन्छ,
भोलि बिहान कि भोलि बिहान खुवाउने कि भोलि साँझ खुवाउने?
बिहान कति बज्छ
साँझै खुवाउने, एकैचोटि मात्रै।
एकचोटि तपाईँ ठिक टाइममा आउनु पऱ्यो, एक दुई दिन है।
तपाईँले एक महिना हेरिदिनु पऱ्यो। तपाईँलाई हेरे बापत पनि व्यवस्था केही गर्न सकिन्छ भने गरौँला। ल है, यो औषधि भयो, फोटो मात्रै खिच्नु होला है, सम्हाल्नु होला तपाईँले। अनि यो बच्चाको लागि 3टा ट्याब्लेट अनिवार्य खुवाउने। 5 वर्षभन्दा मुनिको बच्चालाई के हुन्छ भने हेर्नुहोस् है,
हजुर
बिर्सिन्छ बिर्सिनुहोस्।
5 वर्षभन्दा मुनिको बच्चालाई पनि रोग सर्ने सम्भावना बढी हुन्छ, रोग सर्ने रोगसँग लड्ने शक्ति कम हुन्छ, त्यसैले गर्नुपर्छ।
यो हजुर हजुर।
अनि तपाईँहरू सबै खकार लिनुपर्छ है, तपाईँहरू सबै खकार गर्नु, भर्खर आए पनि लाग्नुपर्छ यो बच्चालाई।
उहाँ त भर्खरै आउनुभयो होला,
भर्खरै भन्दामा हामीसँग गएर घुलमिल गरेर बस्यो, सबैको
ऊ उहाँसँग के घुलमिल भयो।
अनि तपाईँ घरका सबैको लाउनुपर्छ।
हाम्रो घरमा गएर बहिनी फुपूको छोरी
यहाँ पनि लाग्नुपर्छ, तल उसको आमालाई पनि लाग्नुपर्छ, तलतिर तिन दुईजनालाई पनि लाग्नुपर्छ।
ल
बदुको लाग्नु पऱ्यो।
1 2 3 4 4 दुना 8 दिनलाई यो छ है, 8 दिनलाई यो छ बच्चाको लागि। बच्चालाई जतिखेर तपाईँले खानुहुन्छ त्यतिखेर खुवाउने, कहीँ कतै सुन्नुहोस् है, मैले अर्को पनि कुरा गर्दैछु, भोलि बिहान पुलिस पनि आउनुहुन्छ यहाँ, कुरा भन्नुभयो तपाईँको उहाँको रेकर्ड अनुसार भोलि बिहान उहाँको पुलिस पनि आउनुहुन्छ, पुलिसलाई पनि मैले जानकारी गरिदिएको छु। अहिले को लास आएर रहेछ कता छिन्चुको होइन त, त्यही भएर यहाँ आउन पाउनु भएको छैन। भोलि बिहान पुलिसलाई पनि मैले खबर गरिदिएको छु, तपाईँ सबैको निगरानीमा बस्नुहुन्छ है, बुझ्नुभयो नि भाइ, सबैको निगरानीमा हुनुहुन्छ। 6 महिना तपाईँ कहीँ पनि जान पाउनुहुन्न। ल त्यो अनुसार औषधि खाने। भोलि चाहिँ एकचोटि म पनि आउँछु।
यो रातो कति दिनको छ?
रातो
खै ट्याब्लेट
7 चौका 28, 9 3 27, 9 दिनको लागि, 9 दिनको लागि भएर एउटा ट्याब्लेट बच्चा दिन्छ।
9 दिनको। यो
खाना कस्तो हो? खाना बार्न पर्छ कि
बाबुको लागि 8 दिनको। यसमा खाना सर, यसमा खानामा के छ?
बाबुको लागि 8 दिन, उसको लागि 9। खाना अन्डा प्रत्येक दिन एउटा अन्डा खुवाउने, अन्डा बोइल गरेर खाने।
कुलो खाइदिने खाना खर्च
अनि खाना खर्च कहाँबाट व्यवस्थापन गर्नुहुन्छ गर्नुहोस्, यसको लागि पनि हामी भत्ता दिन्छौँ, यिनको लागि पनि खाने खर्चको केही व्यवस्था हामी गरिदिन्छौँ।
खाने खर्च त छैन बिचरा, कति गर्ने हामी बहिनी फुपूको छोरीहरूले त गरिरहेको छौँ हामीले।
धेरै गर्न सक्दैनौँ, 2000 2500, 2000 2500, 3000 3500 कति हुन्छ त्यतिभन्दा बढी हामी गर्न सक्दैनौँ। त्यो अनुसार उहाँलाई सहयोग तपाईँले गरिदिनुहोस्। तपाईँहरू आफन्त हुनुहुन्छ होइन, तपाईँहरू आफन्त हुनुहुन्छ, तपाईँले हेरिदिनुहोस्। बिचरा बुढी आमा हुनुहुन्छ, बुढी आमाको पनि खकार टेर्नुपर्छ।
वहीँ लगेको थियौँ हामीले, हाम्रै वहीँ पारी लगेको थियौँ।